धोका दिएँ भने भोलि म बाँच्न पर्दैन। भोलि यो संसारमा मेरो आमाको छेउमा बसेर मैले बोलेको छु, भोलिको दिनमा मेरो पनि भोलि बच्चा छ, परिवार बुढाबुढी बुढी छ, आमाहरू छ, दाजुभाइ छ होइन। भोलि पापले पलाउँदैन नि, पापले हराउँछ, पुण्यले पलाउँछ, पापले कहिले पनि पलाउँदैन। त्यही भएर उसको आँखाबाट हामीले आँसु देख्न चाहन्नौँ, उसलाई राम्रो भएको, त्यो बच्चालाई राम्रो भएको देख्न चाहन्छौँ। लालन पोषणमा होइन, ल उहाँको अङ्कलले लौ प्रकाशजी यस्तो यस्तो भयो, ल यो बच्चाको लागि चाहिँ यति ल तपाईँले सहयोग गरिदिनु। म जुन बेला पनि जतिखेर पनि मैले हजारौँलाई अहिलेसम्म लाखौँलाई सहयोग गरेँ त, लाखौँलाई करोडौँलाई सहयोग गरेँ होला, तर कुनै दिन पनि त्यो सहयोग गरेको मान्छेबाट मलाई स्याबासी पाइएन क्या। बरु बेवारिसे लास जलाएँ मैले पशुपतिमा, विनयजन बस्नेसँग लागेर, मैले हाम्रो विनय सरसँग लागेर चाहिँ बेवारिसे लास जलाएँ। त्यो लास मरेको लासले बरु मलाई केही पनि भनेन क्या, तर जिन्दोलाई सहयोग गरेको जतिले सबै मलाई नराम्रो सोचे, मरेको लासलाई र बरु त्यस्तै साना बालबालिकालाई चाहिँ सहयोग गर्दाखेरि मात्र नाम आउने रहेछ। यहाँ अलिकति कसैलाई दिन थाल्यो भने अर्कोले आँखा लाउने, यो केही होइन। एक्सिडेन्ट त मैले मात्र होइन नि त, नेपालभर अहिले दिनमा लगभग 10वटा 15वटा 20वटा भइरहेको छ त
होइन, तपाईँले भन्नुभएको थियो मलाई भगवान्ले सारा सयौँ प्रार्थना गरे पनि माफ गर्नुहुन्न होला भने अझै पनि मनमा त्यो खालको बसिरहेको
होइन। एकदमै मैले त्यो बच्चाको खुट्टा त एकचोटि होइन, मैले त करोडौँचोटि ढोके पनि मलाई भगवान्ले माफ गर्दैन नि। किन गर्दैन भन्दा हुन त भुलचुकमा गरेको चिजलाई भगवान्ले गर्छ नि होइन, जानाजानी गरेर र अन्जानमा गरेर जानाजानी गरेकोमा फरक छ क्या। माफ दिन्छन्, नदिने होइन भगवान्ले, तर बच्चाको आँखाबाट आँसु झरेपछि चाहिँ एकदमै बच्चाको आँखाबाट आँसु झरिसकेपछि चाहिँ मेरो छोरी जस्तो मेरो डोलमा छोरी मैले त्यस्तै सम्झेर होइन त्यो बच्चाको खुट्टामा ढोगेँ होइन।
होइन, बच्चा पनि रुनुभयो, बाबुको माया लाग्छ भन्दाखेरि तपाईँ पनि भक्कानिनु भयो।
एकदमै भक्कानिएँ, किनकि मानव कि एकछिनको लागि मेरी आमालाई पनि कसैले म 10 करोड दिन्छु मारिदिन्छु भन्यो भने म सहन सक्छु त? सहँदिनँ नि। आमा यहीँ हुनुहुन्छ, मेरो बाउ र आमालाई कसैले हानेर मार्छु म 10 करोड दिन्छु खुट्टा ढोक्छु भनेर त्यो समस्याको त्यो त ठुलो हुँदैन नि भने। अब यस्तो छ, पैसै सबभन्दा ठुलो कुरा होइन। जन्म दिने आमालाई मैले भनिसकेको थिएँ केही दिन अगाडि, केही महिना अगाडि पनि, यो घटना चाहिँ हामीले पहिला नै सपनामा मैले चाहिँ देखिसकेको थिएँ। अब के हुन्छ भन्ने त्यो चाहिँ थाहा थिएन। सपनामा चाहिँ एकदम बिग्रिँदै आएको। अब मेरै जेठो दाइ पनि अब कुलको भनौँ न, कुलको डाँग्री भनौँ न, झाँक्री हो। मेरो दाइले पनि हुनु बेलुका चाहिँ ट्याक्क त्यो गाडीमा दुईवटा दाउरोले दुईपट्टि बोकेर लगेको, गाडीलाई बोकेर लगेको देखेपछि दाइले पनि एक्सिडेन्ट भइसकेपछि मात्र भन्नुभयो, मलाई त हिमालले पनि थिचेको थियो, खोलामा पनि म झरेको थिएँ, अनि मलाई चाहिँ पुरै म चाहिँ अब यो संसारै छोड्छु जस्तो म आफैलाई महसुस लागिसकेको थियो। तर सपनामा मेरो मम्मी यहीँ हुनुहुन्छ, मम्मीले आएर पनि मलाई चाहिँ अब त चाहिँ बाँच्दैनस् भनेर त्यस्तो शब्दहरू पनि आमाको रूप लिएर कुनै भगवान् आउनु भएको थियो भने मलाई कसैको आँसुले, कसैको मायाले, कसैको आशीर्वादले फेरि पनि बचाएको छ। मैले पनि एउटा नयाँ जिन्दगी लिएर आएको छु। त्यो एक्सिडेन्ट सानोतिनो एक्सिडेन्ट थिएन होइन, म पनि बेहोस भएको थिएँ, आत्तिएको थिएँ त्यतिखेर। जब आत्तिसकेपछि त्यो गाडी अनियन्त्रित भनेको चाहिँ एकदमै कन्ट्रोल थिएन क्या। म चाहिँ उहाँलाई बचाउन खोज्दा म आफै चाहिँ सटरतिर पुगेको थिएँ र त्यो सटरबाट यत्रो डन्डी भित्र सिसा फुटालेर चाहिँ मेरो छातीमा रोपिन आएको थियो। मलाई भगवान्ले बचाएको भनौँ, यतापट्टि गेरपट्टि म टाउको हाल्नाले गरेर म बाँचेको छु, म बाल बाल बचेको छु।
तपाईँ बाल बाल बस्नुभयो
म आफै स्वयं त्यतिखेर सायद 3टा लास हुन्थ्यो होला सायद त्यहाँ। आज मेरी आमाको आँखाबाट होइन आँसु त त्यतिखेर म नबिते पनि आमा रुइन्, यहाँ धेरै रुइन् भन्ने मैले सुनेँ। जब छोरो जेल पऱ्यो, जेल परिसकेपछि के हुने हो, कसो हुने हो, हाम्रो सन्तानमा अहिलेसम्म त्यस्तो जेलमेल अहिलेसम्म मेरो सन्तानमा चाहिँ ठुलो केसमा अहिलेसम्म परेको देखेको छैन होइन।
है,
अहिलेसम्मको मेरो सन्तानमा चाहिँ कसैलाई भनौँ न जेलै जाने गरी त्यस्तो अहिलेसम्म त्यो कार्य चाहिँ नदेखेको कारणले गर्दा मेरो परिवार चाहिँ आत्तिसक्नु भएको थियो। अनि मैले भने आमा त्यही ठाउँमा तपाईँ नआत्तिनुहोस्, त्यही ठाउँमा तपाईँ र बाबालाई कसैले मारेर मलाई 10 लाख करोड दियो भने म मान्छु त आमा? मान्दिनँ नि। त्यही भएर मैले पाउन पर्ने सजाय र दण्ड सजाय र म बस्न पर्ने समयसम्म म बस्नुपर्छ आमा, तपाईँ नआत्तिनुहोस् भनेर मैले आमालाई पनि भनेको थिएँ। आमाले ठिक छ भनेर चित्त बुझाउनु हुँदो रहेछ। घरमा आएपछि दिन रातभरि रुने, दिनभरि रुने, चुरोटहरू बढी खाने, अनि त्यहाँपछि भनौँ न एकदमै चिन्तित भइरहेको छ भनेर तनावले अनि मलाई चाहिँ डर के थियो कि भने मेरी आमा नै मेरो टेन्सनले गरेर मेरी आमालाई नै केही भयो भने सायद म पनि सायद भित्र नै होइन कसैले नि नदेख्ने ठाउँ भइहाल्छ नि त्यहाँ पनि होइन, सायद म पनि भित्रै मर्न पर्ला सायद होइन।
तनावले।
केलाई बाँचेर अब जन्म दिने आमा जस्तोलाई गुमाउँदा बाबालाई घुमाउनु पर्दा होइन, यो धरतीमा त बाँच्नु त उनी मजै भएन नि होइन। आमा छ बाउ छको त होइन, दाजुभाइ भनेको त म त यही भन्छु, अहिले अगाडि हुनुहुन्छ मेरो जेठो दाईहरू होइन, साइला दाई माइला दाई अब कान्छा भाइहरू सबैहरू छन्। दाजुभाइ भनेको हो एकछिनको भनौँ न, एकछिनको लागि एक दुई दिन एक वर्षको दुई वर्षको लागि मात्र रोइदिने हो क्या दाजुभाइहरू भने। अब म त सिधै भन्छु, चाहे रिसाउन् चाहे फुसाउन् होइन। अब म चाहिँ फेरि कोहीको लाखा कोहीको पाखा पनि बन्न चाहदिनँ, तर मैले देखेको चाहिँ यदि म धेरै वर्ष जेल परिहालेँ भने पनि मेरी बुढी आमा मात्र हो त्यहाँ डन्डी टेकेर भेट्न जाने क्या, दाजुभाइ त पछि आउँदैनन् नि, मेरी आमा मात्र हो क्या रुँदै जाने क्या। त्यो जेलको अगाडिसम्म चाहिँ डन्डीले टेक्दै गएर रुँदै भावुक भएर भित्र आत्मदेखिबाट रुने भने बाउ आमा हो। हामी मर्दा पनि हो भगवान्, आमाहरू अर्को भगवान् होइन, मेन भगवान् नै आमा बाउ हो त।
त्यसैले त भनिन्छ नि आमा बाबुलाई अर्को भगवान् होइन।
आमा बाउलाई नै पुज्न जानेनौँ, आमा बाउलाई नै हामीले चाहिँ अब मेरो आमालाई मैले अब मानौ कि आमाको चित्त चाहिँ म कहिले पनि दुखाउन चाहन्न भन्छु, तर कहिलेकाहीँ भनौँ न अब घर कुराहरूमा अब कहिलेकाहीँ आमाहरूले नि सम्झाउनुहुन्छ क्या, यस्तो गर उस्तो गर जथाभावी गरेर नहिँड भनेर मेरी आमाले चाहिँ जहिले पनि मलाई सम्झाइराख्नुहुन्छ होइन। अब विचार गर, अब ठुलो भइसक्यो, अब अगाडि बढ भन्ने। आमाले त पहिला नै झाँक्री काम छोडिदिए भने पनि सकिएको थियो होइन। मलाई के लाग्यो भने यत्रोसम्म नाम कमाएँ म केलाई पछाडि हट्नु, आमाले त छोडिदिए भनिसक्यो, नगर यो काम राम्रो छैन भनेर भनिदिइसक्यो। अब मेरो आमाको बुवा चाहिँ एकदमै जान्ने झाँक्रीमा, मेरो आमाको बुवा चाहिँ नाम कलाकै, अहिले त्यही हजुरबुवाको सामानहरू पनि मैले लिएर आएको छु। मेरो आमा पनि नगरकोटी हो, फेरि अहिले बित्ने पनि नगरकोटी नै हो, आमा पनि नगरकोटी नै हो है। मेरो आमाको आमा तामाङनी हो भने बाउ नगरकोटी होइन आमा। हाम्रो आमाहरू न्यावर हो वास्तविकमा होइन। पहिला अब हाम्रो बाउ बाजेहरू चाहिँ सिरल खत्री भने, अनि अहिले चाहिँ हामी भुजेल होइन। लगभग हाम्रो भनौँ न त्यो सन्तानै सबै मिक्स छ क्या। हामी ठकुरीबाट आएको, त्यहाँपछि खत्री पनि भएछौँ, त्यहाँपछि अहिले भुजेलमा हाम्रो सन्तानपट्टि आमाको तामाङपट्टि छ न्यावर आमाहरू।
ठकुरी
अब अहिले बित्ने फेरि वास्तविकमा अहिले कसैलाई थाहा छैन यो कुरा। अहिले बित्ने मान्छे नगरकोटी भनेपछि त हाम्रो आमापट्टिहरूकोपट्टिबाट त अब त मैले त मामाहरू पर्छ, खास गरी उहाँहरू त मामाहरू पर्न जान खोज्छ, आफन्त पर्न खोज्छ। नगरकोटी भनेको त होइन उहाँहरू एउटै सन्तान हो नि त।
एउटै सन्तान हो।
नगरकोटी भने त हाम्रो आमाहरूको त अब एउटै सन्तान हो। अब मलाई जहाँसम्म लाग्छ अब नाता बुझ्दै गयो भने भोलि मामाहरू पर्न सक्छ मेरो त उहाँहरू, किनकि उहाँहरूको त लहर पर नगरकोटी भने त एउटै सन्तान हो है।
एउटै थर हो,
न्यावरको नगरकोटी भनेकै तपाईँको चाहिँ उहाँहरू जस्तै ठकुरी भनेको अब ठकुरी कहाँबाट आयो भने ऊ त्यो हुन्छ नि त लाइन, भुजेलको लाइन कहाँबाट आयो त, त्यो चाहिँ गोत्रबाट जोडिन्छ भने जहाँसम्म लाग्छ अहिले एक्सिडेन्ट भएर बित्नु भएको पनि मलाई आफ्नो आफन्त जस्तो लाग्छ।
भाँगा बिगा छैन त्यसमा।
पक्कै नै त्यही बुझिदिएर आज मलाई त्यो केसमा पनि एकदमै हेल्प गर्नुभयो। उस्तै पीडित भइदियो भए छाड्नुहुन्न, यसलाई जेल हाल्नै पर्छ, 10 वर्ष कोत्नुपर्छ, 20 वर्ष कोत्नुपर्छ भन्दै होला होइन। नेपालको कानुन अनुसार चाहिँ होइन भव्य तव्यलाई चाहिँ जेलको सजाय छैन। अब तपाईँको चाहिँ लापरवाही अनि तपाईँको मापासे लापासे भन्ने तपाईँको जे पाए त्यही होइन गरेर चाहिँ कसैको यो ज्यानै जानेसम्मको हदैसम्म त्यो जेब्रा क्रसिङबाट होइन एक ओभर स्पिड त्यस्तो भयो भने चाहिँ कारबाही रहेछ, तर त्यो देखिएको छैन, नभएको कारणले गर्दा मलाई पनि अलिकति सहज भयो
सन्जेलसम्म सधैँभरि त हामी त अब भनौँ न सधैँभरि त पुग्नु त सक्दिनँ होला, हामी चाडबाडमा हेर्ने होइन त। उहाँलाई खट्ट भएको चिज दिने, अब यसो हामीलाई लौ आज नानीले यस्तो चाह्यो भने हामीले पुऱ्याउनै जानु पर्यो होइन त। सधैँभरि हेर्न महिनैभरि हामीले लिएर पाल्न चाहिँ त त्यही कुरा हो होइन त। तपाईँहरूले बुझिदिनुहोस्, अब गर्नु पर्यो।
होइन। यस्तो चाडपर्वमा हामी गइदिउँला।
चाडपर्वमा त हामी हेर्नै पर्यो बच्चालाई
अब यस्तो हो आमा, अब सधैँभरि हेर्नुपर्छ भनेर तपाईँले चाहिँ फेरि सधैँभरि आफ्नै बच्चालाई जसरी राख्नुपर्छ भनेर त्यो मान्न परेन, तपाईँले बुझ्नुपर्ने कुरा हो।
होइन, मैले नि बुझेको छैन।
जस्तै अब मानौ कि आमा अब बुढेसकालमा आमाको पढाइ पनि त्यति छैन होइन। अब मैले चाहिँ के गर्छु भने आमा जस्तै चाडबाड पर्वमा आफ्नो छोरीहरूलाई कसरी मैले लुगा खानेकुराहरू दिन्छु त्यसरी नै लगेर दिन्छु होइन।
दिनुपर्छ,
अनि उसलाई घुम्न जानको लागि कतै कहाँ त्यो सोधिदिन्छु। अनि त्यहाँपछि कुनै दिन त्यो बच्चालाई चाहिँ आमा बाउको कमी नहोस् भन्ने कुरा हो क्या। बुवा छन् आमा छन् भन्दा को भन्दा त प्रकाश भुजेल पनि उसको बुवा हो क्या होइन भन्ने उसलाई लाग्यो कि बुवा जसरी मलाई पनि फोन गरेर कहिलेकाहीँ बोलायो भने झनै खुसी हुने थिएँ होइन। यो समाजलाई हुन त भनेर भनेर साध्य नै चल्दैन, ए के नै गर्लास् र कति नै गर्लास् र भन्ला होइन। तर एकचोटि यो प्रकाश भुजेलको मनभित्र होइन, यो हृदयभित्र पसिसकेको मान्छे मात्र थाहा हुन्छ कि म आफू सकिन्छु, अरूलाई बरु ठुलो मान्छे बनाउँछु होइन। म त्यो व्यक्ति हो कि मलाई कुनै चिजमा लोभ र लालच र घमण्ड अहङ्कार छैन। म खुल्ला पात्र किताब हो, जसले पनि जतिखेर पनि लेख्न सक्छ, जे पनि बोल्न सक्छ। तर जे पनि बोल्न सक्छ भने म पनि फेरि चुप लाएर बस्न चाहिँ सक्दिनँ। मान्छे भएपछि होइन, मान्छेमा हुन पर्ने गुण चाहिँ हुनपर्छ भन्ने मेरो भनाइ हो।
गुरुमाले भन्नुभएको थियो बरु मलाई नहेर त्यो बच्चाहरूलाई चाहिँ हेर्नुपर्छ भनेर गुरुमाले पनि
अब गुरुआमाको पनि उहाँले भनेको कुरा नि सही हो। अब उहाँलाई नहेर भन्दा उहाँलाई नहेरेर फेरि बच्चालाई मात्र हेर्दा गुरुआमा फेरि घरै छोडेर जानु होला, फेरि त्यो टेन्सन छ।
होइन, उहाँको पनि त्यति माया रहेछ नि त, उहाँलाई हेर्नुपर्छ।
माया त हामी दुवैजना गएको थियौँ।
हो।
उसको काखमा त्यो बच्चा लुटुक्क आफ्नै आमाको जसरी बसेपछि चाहिँ मलाई के फिल भयो भने अझै त्यो बच्चाले चाहिँ मेरो परिवारलाई पनि माया गर्यो भन्ने मलाई त्यो लाग्यो। अनि उसले पनि माया गर्यो। अनि उसले जाउँ भनेको हुन्छ पनि भने है, टाउको पनि हल्लाएको जस्तो लागेको थियो त्यो बच्चाले।
भने मलाई चाहिँ मम्मी भने।
मम्मी भनेर मेरो परिवारलाई चाहिँ मम्मी भनेर कठैबाट मम्मी भनेर बच्चा हो त्यहाँ हेर त कम
राम्रो छ। चाडबाडमा आउँछु भन्यो भने हामीसँगै चाड मनाइदिउँला, हो नि त।
ए भनेपछि यहीँ पनि ल्याएर मनाउनुहुन्छ तपाईँले
हजुर
हजुर।
है?
मनाइदिउँला हामी।
अब कसरी अगाडि बढ्नुहुन्छ गुरु? अब बितेको कुरा बितिहाल्यो, यो कुराहरू नकोट्याउँ होइन, एउटा पश्चातापै ठुलो कुरा हो तपाईँले चाहिँ जुन परमेश् गरिसक्नु भएको
अब बितेको कुरा एकदमै एकदमै। अब म चाहिँ के गर्दैछु भने त्यो जुन बितेको ठाउँनिर चाहिँ म चाहिँ 7वटा बाउन राखेर होइन, उहाँहरूको क्षमा अर्चना क्षमा पूजादेखिबाट ल्याएर उहाँहरूलाई चाहिँ अलि राम्रो होस्, उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भनेर होइन, उहाँ वैकुण्ठमा बास होस् भनेर त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ जहाँ उहाँहरू मृत्यु हुनुभएको थियो, लडेर जहाँ गाडी ठोकिया थियो, त्यहाँ उहाँहरूको सातो भनेको हंस उडेको हुन्छ क्या। त्यो हंस भनेको चाहिँ अब जब त्यो आत्तिएर उडेको आत्मालाई चाहिँ भड्केको आत्मा भन्छ, त्यो भड्केको आत्मालाई चाहिँ शान्त बनाउनको लागि त्यहाँ भोलि जे पनि हुनसक्छ, अरू बाइकहरू गाडीहरू ठोकिन सक्छ होइन।
हो।
त्यसैको कारणले गर्दा त्यहाँ समन्वय त्यहाँका जनप्रतिनिधिज्यू राखेर नेपाल प्रहरीलाई राखेर त्यहाँनिर चाहिँ हामी 7वटा बाहुन, 7वटा लामा, 7वटा झाँक्री राखेर हामी त्यो काम चाहिँ कार्य अगाडि बढाउन खोजिरहेको छौँ।
हजुर, आमाले भन्दै हुन्थ्यो अब चाहिँ छोरा नआई म मर्छु होला अब भनेर रुँदै हुनुहुन्थ्यो अस्ति। अब छोराको अगाडि भनिदिनुहोस् कि आमा अब छोराले के गर्नुपर्छ, के सुधार्नुपर्छ भन्ने कुराहरू भनिदिनुहोस् त
होइन,
अब मेरो त छोरा 10 वर्ष उहाँ पसेको भए त अब म बच्नमा छ त, अब के अब मर्ने बेला भएको मान्छे म त है।
पुरा।
अब आमाको कस्तो भएको थियो त्यस्तै हुने भयो त मेरो मरण त भन्नेमा थियो। उहाँहरूले ठुलो धर्म गर्नुभयो, धन्यवाद होस्। उहाँ मिठो भएको भाइले पनि बाबुले पनि अचम्म धर्म गर्नुभएको, धर्म बोल्नु भएको हो, त्यसले उहाँलाई धन्यवाद होस्। अब उहाँकै वजनले छोरा पनि मिसेर आयो, हामीलाई कत्रो पिर कत्रो ताप थियो छोरा छोरा उतै झेलमा त अब धेरै महिना ऊ भन्दा अब म त आजभन्दा भोलिभन्दा मर्ने बेला भयो। उहाँहरूलाई नि पिर पऱ्यो, हामीलाई नि पिर पऱ्यो भनेर भगवान् जपेर
केसम्म मेरो मम्मीले भन्नुभएको थियो त्यहाँ आएर भने मान्छे मऱ्यो भने त्यो दागबत्ती दिने ठाउँसम्म नि जान दिन्छ कि दिँदैन, त्यस्तो त्यस्तो कुरा पनि गरियो कि।
भन्नु। म बाहिर भन्नु।
अनि त्यहाँ भर्खरै मेरो एउटा भाइ बसेको थियो त्यहाँभित्र, उसको आमा चाहिँ बसेको एक हप्तामा बित्नु भएको थियो क्या।
उम्, उम्,
आमा बितेको थियो, त्यहाँपछि अनि उसले चाहिँ अलिक टाढा भएको कारणले गर्दा जान पाएन।
उम्,
प्रधानमन्त्रीलाई चाहिँ त्यहाँभित्र बसेको लगभग 3000 बन्दीले चाहिँ समाचार पठाएको छ, त्यो चाहिँ प्रधानमन्त्रीज्यूसँगै भेटेरै कुरा गर्नेछु।
उम्, उम्।
ए समाचार पनि आएको छ नयाँ।
एकदम त्यहाँभित्रबाट आएको एउटा सूचना छ, त्यो प्रधानमन्त्रीज्यूसँग चाहिँ पुऱ्याउने मेरो चाहना छ र पक्कै नै त्यहाँ प्रधानमन्त्रीज्यूसँग अहिले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो गोप्य एउटा त्यहाँको एउटा कुरा चाहिँ सुनाउनु छ मैले।
उठेको छ।
हजुर आमा, अब केही छोरो यस्तो भइदियोस् भन्ने केही चाहना छ त तपाईँको? तपाईँको मनको कुरा भन्नु है, तपाईँ उहाँलाई नभनेको।
मेरो छोराले अब राम्रो होस्, घुनकुलो नलागोस्, उहाँहरूले नि कमाएर अलिअलि भुँडाले हेर्न सक्ने क्षमता होस् होइन त। अनि उहाँ नानीहरूले पनि हामी चाडबाडमा हेर्छु, कहीँ हिँड्ने बेलामा घुमाउँछु मेरो छोराले। अब मेरो छोरालाई पनि राम्रो होस्, यस्तो पिरबार कहिले पनि नपरोस्। हेरेर जानेर मार्छु भनेर गएको होइन, आफ्नो दिन र उहाँको दिनले परेको कर्तव्य भएको हो यो। अब हामीलाई त के भन्ने, मैले के भन्ने, अब छोरालाई राम्रो होस्, अब राम्रोसँग कमाउन सकोस्, त्यही हो।
कमाउनु भन्दा पनि बचाउनु सकोस् भन्नुहोस् न आमा।
अब बजाउन सकोस्, बजाएर उहाँहरूले हेर्न सकोस्, त्यो नानी बाबुलाई राम्रो होस्, हामी भन्ने छँदैछ। अब
आमाको गुनासो चाहिँ पहिलादेखि के थियो भन्दा बचाउनु पर्यो, परेको बेला
होइन, यस्तो छ क्या,
बजाउनु पर्यो।
चाहियो भन्ने कुरा के।
मलाई पैसाको कुनै लोभै लागेन कि कुनै दिन पनि।
मलाई मेरो परिवारले माने माग्यो भने मलाई चाहिँ काम गरेर खा भन्छु क्या म सबैलाई। मेरो लोभ नगर क्या।
होइन तपाईँलाई अप्ठ्यारो पर्दा त गाह्रो पऱ्यो नि त हेर्नु।
म सिधै भन्छु, चाहे मेरो बुढी आमाको लागि त अहिले भूकम्प रोहित पीडित घर बनाएको एउटा एक कोठाको घर छ, कहाँ घर कहाँ उता गाउँमा त भने म मेरो बुढी आमालाई बस्नको लागि त जसरी नै ठाउँ बनाउला होइन, तर मेरो सम्पत्तिमा आँखा लाउने होइन, मैले कमाएको चिजमा आँखा लाउने मेरो दाजुभाइ कोही जसुकै होस् परिवारलाई चाहिँ म चाहिँ के भन्छु भने आफू कमाएर खाऊ है, म जस्तै बन्न सिक भन्छु क्या म होइन, म जस्तो बन्न सिक क्या, नाम कमाऊ होइन। दाम त भनेको यस पैसाको कुरै भएन क्या, पैसा त भगवान् भोलेनाथको कसम मैले जोगाएको भए काठमाडौँ 10वटा घर बन्थ्यो होला क्या, बाँडेरै सकाएको होला। कसैलाई टेन्सन छ भने भन्नु, बाँडेरै सकाएको अझै पनि बाँड्छु। अब म सडकमा बरु नाङ्गो खुट्टा हिँडौला, जोगी बनाउला क्या, पशुपतिमा बरु भिक्षा मागेर बसौँला, तर म बाँड्न कहिले पनि छोड्दैन।
बरु सडकमा आए पनि आउला।
आमाले भन्नुहुन्छ, आमाले पनि अझै जमाउ जमाउ अब अहिले चाहिँ भन्न थाल्नुभयो आमाले, नत्र पहिला पनि आमालाई चाहिँ मतलब थिएन कति कमाइस् के कमाइस् होइन।
होइन पर्दा चाहिँदो रहेछ नि त, तपाईँलाई कति गाह्रो भयो त्यहाँ हेर्नु।
अहिले आमाले कति कमाइस् के कमाइस् कहाँ छ पैसा, आमाले कुनै दिन पनि भन्नु भएन। आमा यहीँ जिन्दै हुनुहुन्छ, कुनै दिन पनि मेरो आमाले अरूको आमाले जस्तो पैसा कमाएर कहाँ राखिस् कति छ भने अब उसले त खोज्छ, उसले खोजिहाल्छ नि भने मेरो आमाले चाहिँ जिन्दगीमा कहिले पनि पैसा कहाँ छ कति छ ले भनेर मेरो आमाले मागेन, मैले दिएकै दुई हात थापेर राखेँ।
गुरुमाले त खोज्नु भयो होला नि त, गुरुमाले पनि अरूलाई नै सहयोग गरौँ भनेर भन्नुहुन्छ है, तर खोजिदिनु
आफ्नो भविष्य सुधार, दाजुभाइलाई हेऱ्यो। यो दाइले पनि बाबु तिम्रै सम्पत्ति बहिनी पनि कति रोयो राति भने मलाई थाहा छ, जुवै घोप्टो परेर रोयो, सबै रोयो। आफूले कमाएको आफ्नो खुट्टामा टेकेर आफूले जमाऊ कमाऊ राम्रोसँग राख राख।
हो
अहिले यत्रो तिम्रै भए पनि कत्रो दास्ती पऱ्यो, मान्छेले कसैले पताएन, कत्रो छ त तिमीसँग अलिअलि त त्यो दाइ उठेर आउने भाइको भनेर दाइले कुट्न पनि आयो कहिले है। जे भएको हामीलाई भयो, हुनु त तिम्रै हो, तिमीले ऋण तिर्नुपर्छ होइन त। राम्रो अब जमाऊ कमाऊ, आफूले 200 मासिरहस् भने 100 माछ 200 राख, अनि आफूले भविष्यमा हुन्छ।
हो, आमाको कुरा नि सही हो है गुरु।
छोरा जन्मिरहेछ, त्यो छोरालाई पनि अब अधर्मी कसैले नबोल, छोरालाई भरे हेर आफूले जति अधर्मी बोल्यो त्यो बच्चाले भोग्नुपर्छ भरे।
दुईजनाबाट चारजना आउनु भएको छ छोराछोरी बच्चा बच्ची होइन।
भइरहेको छ, उहाँ नानी बाबुलाई नि हेर्नु पऱ्यो, अब त्यो नानी डरले हेर्नु परिहाल्यो होइन।
ठिक ठिक। अब कसरी गुरु अगाडि बढ्नुहुन्छ? यो अब पूजाआजा गर्नु निस्किँदै हुनुहुन्छ तपाईँ, अनि त्यसपछि फेरि पुरानै शैलीमा फर्किनुहुन्छ कि अब यो पेसै छोड्ने या त केही त सोच्नु भएको छैन नि?
अब प्रकाश मानव सेवा सांस्कृतिक होइन, अब छोड्ने कुरा भन्दा नि अब विचार गर्नेछु, तर मलाई मान्छेको भिडमा बस्न मन लागेको छैन। सायद म 5-6 महिना कतैतिर होइन, पछि कतैतिर अलिक टाढा भनौँ न, अलिकति ल्याङल्याङ बढी भइरहेछ कि अब मलाई यो जति मलाई बाहिर बस्नु र भित्र बस्नुमा कुनै फरक भएन क्या, त्यही भएर 5-6 महिनाको लागि चाहिँ कति अलिक टाढै जाँदैछु, घुम्न जाँदैछु, घुम्न भन्दा पनि अब भ्रमण जस्तो जाँदैछु म चाहिँ।
भनेपछि भित्र चाहिँ अनुभव कस्तो भयो तपाईँ भित्रको कुरो?
भित्र र बाहिरमा मलाई कुनै पनि प्रभाव छैन कि मलाई बाहिर नि जेल जस्तै हो, किनकि मलाई यो घरमा मेन कुरा भनेको फ्यामिली परिवारबाट चाहिँ खुसी हुनु पऱ्यो कि होइन।
बाहिर आयो भने जेल जस्तै लाग्यो यहाँ पनि होइन? आमाले यत्रो खुसी दिनुभएको छ त।
खुसी भन्दा पनि यस्तो छ नि त, अब जिन्दगीमा सबै चिज परिवार फ्यामिली भनौँ न, आफ्नो आफन्त एकजुट नभइकन केही लाग्दैन कि। आफ्नो परिवारै अब चाहिँ ल्याङफ्याङ छ भने अर्कालाई समाउनु सक्छु भन्ने विचार बोकेर हिँडेर त भएन नि। आफ्नो परिवार फ्यामिली नै ए भनेको एउटाले नमान्ने, अर्कोले यस्तो भन्ने, अर्कोले यस्तो भन्ने, एउटा कुरालाई सयवटा हजारौँवटा बनाएर बढाइ चौडाइ गरेर क्या।
होइन, गुरुमाले त्यत्रो माया गर्नुभएको छ, म ज्यान जालामा छोड्दिनँ भन्नुभएको छ उहाँले, आमाले माया गर्नुभएको छ, यहाँभन्दा खुसी के चाहियो?
अब यस्तो छ, अब माया जिन्दगीमा माया त कसले कसलाई गर्दैन होला र, जसले जसलाई पनि गर्छ माया। त्यो माया को के प्रकारको माया भन्ने हुन्छ क्या, परिकार हुन्छ नि परिकार, त्यहाँभित्र पनि अब परिकारको माया हुन्छ।
होइन, निस्वार्थ माया भन्ने कुरो नै ठुलो कुरा हो नि त, स्वार्थ बिनाको माया नै ठुलो कुरा हो।
अब ठिक छ, त्यो बिस्तारै बिस्तारै सामाजिक सञ्जालमा बिस्तारै अब यस्ता कुराहरूलाई अब आफ्नो घराइसी कुराहरू त गर्ने कुरा होइन भने पनि होइन, बिस्तारै बिस्तारै यसको भनौँ न समस्याको समाधान हुन्छ होला सायद है।
पुरानो मान्छे पनि फर्केर आउनुभयो भनेर हिजो एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ,
यस्तो छ, पुरानो मान्छे फर्केर आएको भन्दा पनि को सम्पर्कमा आएको पहिलाको परिवार चाहिँ, परिवार अब त उहाँ त हुनुहुन्न होइन, अब अहिले त परिवार भन्न मिल्दैन, अब उहाँको पनि घरबार भइसकेको छ।
सम्पर्कमा आउनुभयो? हो।
उहाँ चाहिँ लगभग 17, 18 वर्ष, 13, 14 कति वर्षको उमेरमा चाहिँ बच्चालाई छोडेर जानुभएको। अहिले फेरि पनि बच्चासँग चाहिँ कन्ट्याक्टमा रहेर होइन सामाजिक सञ्जालबाट चाहिँ भेटघाट भइसकेको छ।
ए हजुरसँग पनि कुराकानी भयो?
मसँग छैन। अब यस्तो छ, मसँग हुनैपर्छ भन्ने पनि छैन, उसको बच्चासँग गरे हुन्छ।
ए कसरी सम्झिनुहुन्छ आमा
म त्यस्तो मान्छे होइन क्या।
कसरी सम्झाउनु अगाडिको अब बुहारी त असल थियो, राम्रो थियो है।
उहाँलाई अगाडिको बुहारीलाई?
अब उसको घरै छोडेर ऊ जान्छु भने अब त हामीले त बुहारी त के भन्नु, तर उसको छोरीलाई भेट्न आउँछु भने हामीले छेक्नुमा छैन, छेक्नु पाउँदैन हामीले।
छेक्न पाउँदैन, अधिकारले पाउँदैन।
अहिले कस्तो कारण छ, अरूले गयो नि होइन भन्नु भने।